है। ओहो ल, यति राम्रो छ है। यो अहिले चाहिँ यसको सेप चाहिँ यति नै होला। माया धराने साबुन यसरी निस्किसक्यो, अब चाहिँ उत्पादन भइसक्यो। ल हेर्नुहोस् है।
अब यो उत्पादनको अहिले उसमा चाहिँ हामीले अहिले नै उत्पादन भन्न मिल्दैन, अहिले ट्रायल चाहिँ हामीले गरिरहेको छौँ होइन।
हजुर हजुर।
यो ट्रायल उत्पादन हो, यसैले उत्पादन चाहिँ भन्न मिल्दैन, तर उत्पादन चाहिँ अब भएको हो भनेर भन्दा भयो होइन।
सुरु भयो हजुर हजुर।
किनभने यहाँनिर चाहिँ अब इक्विपमेन्टहरू अझ सेटिङ गर्नुपर्छ, यहाँ धेरै कुराको आवश्यक छ होइन।
हजुर।
यति नै कुराले सबै कुरा हामीले अब सिधै फटाफट अब प्रोडक्सन भयो है भनेर भन्न मिल्दैन। सकिँदैन। आलोचकले चाहिँ आफूलाई सुधार गर्ने पक्षको पनि हुन्छ होइन।
हजुर।
जबकि त्यो विरोधी चाहिँ अब त्यो चाहिँ पुरै विरोध गर्ने, उसले राम्रो गरे नि हुँदैन, नराम्रो गरे नि हुँदैन, ऊ चाहिँ विरोधको विरोधको विरोधकै उसमा चाहिँ उभिने खालको हो। त्यो भएर त्यो यस्तो खालको त भइरहन्छ। तर समग्रमा हामीले के हेर्नुपर्छ, के बुझ्नुपर्छ भने जनताले बुझिरहेको हुन्छ। त्यो एक दुईजनाले त्यो भनेर त केही पनि फरक पर्नेवाला छैन। तर धरानमा परिवर्तन के हुँदैछ त, के कस्तो खालको काम चाहिँ हुँदैछ त भन्ने कुरा त समग्र रूपमा बाहिरको मान्छेले नै आएर देखिरहेको छ। भने हर्क साम्पाङ हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङ हुनुहुन्छ भने उहाँको भिजन र उहाँको आज्ञाबाट यो सबै कुरा चाहिँ निर्माण र यो काम चाहिँ भएको हो नि त। भनेपछि अब कसको फोटो चाहिँ राख्ने? अब त्यसमा फोटो राख्नुको लागि के काठमाडौँको मेयरको राख्ने हो त? अहिले खुट्टा तान्ने थोरै छन्।
हो,
विकास र यस्तो खालको कुरामा चाहिँ यो हुनुपर्छ भन्ने खालको समर्थक धेरै छन् क्या। त्यो भएकोले गर्दाखेरि ती समर्थकले त पक्कै पनि यो त लिन्छ नि त, समर्थकको लागि त यो त चिज हो नि त।
लिन्छ। ओहो,
त्यो भएकोले गर्दाखेरि यो पनि बिक्छ, यो पनि हुन्छ, त्यस्तै मार्केटिङ हुन्छ, यसको पनि कुनै कमी हुँदैन।
यसको पनि यसको राम्रै ब्रान्डिङ छ होइन।
हजुर, तर हामीले मार्केटिङ त्यसै हुन्छ, त्यो एउटा हाम्रो भाइरल भएर पनि हाम्रो अभियानको कारणले पनि हुन्छ भनेर हामी त्यसमा पछि लाग्नु हुँदैन।
ओहो,
हामी मेटेरियललाई चाहिँ एकदमै क्वालिटीमा चाहिँ राम्रो गुणयुक्त चाहिँ हामीले बनाउनुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई खुसीको कुरा सेयर गरेँ फेरि पनि है। हिजो प्राविधिक कारणले साबुन उत्पादन हुने क्रममा मेसिनमा केही गडबडी आएकोले भएको थिएन। माया धराने साबुन आज यहाँबाट प्रोसेसिङ भएर यसरी गइसकेको छ र यो मेसिनमा हिजो अलिकति समस्या आएको थियो भने अब अहिले चाहिँ माया धराने साबुन यसरी उत्पादन भइसकेको छ। दर्शक महानुभाव, हाम्रो तर्क दाजुसँग म कुराकानी गर्छु अहिले, एकछिन थाँतिरहेको छु यतातिर यो छ है। ओहो ल, यति राम्रो छ है। यो अहिले चाहिँ यसको सेप चाहिँ यति नै होला।
अहिले चाहिँ यति यो चाहिँ
वा, कति केजी निस्क्यो यहाँ?
यो अहिले जोखिएको छैन, यो एउटा सिम्पलको लागि हो होइन, यसरी बनिरहेको छ भन्ने चाहिँ हो, एउटा जानकारीको लागि होइन।
हजुर,
अब हुँदैछ, मेसिनहरू बनिरहेको छ भन्ने।
जस अब यति
पहिलोचोटि मलाई उहाँ हाम्रो प्रेम सरले चाहिँ।
माया धराने साबुन यसरी निस्किसक्यो, अब चाहिँ उत्पादन भइसक्यो। ल हेर्नुहोस् है, अत्यन्त खुसीको खबर सेयर गरेँ। माया धराने बेसारको उत्पादन पछाडि माया धराने साबुन उत्पादन भइसकेको छ। यतिखेर हाम्रो यो अभियानमा अत्यन्त सक्रिय र अर्को कुरा भनेको टेक्निकली हिसाबमा पनि दाईसँग धरानमा धेरै अभियानहरू सम्पन्न भएको छ। Wind turbine, micro hydro power अनि एउटा सर्दो हाइड्रो पावर पनि। तर्क मगर दाजु हुन्छ। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामको समय
कति बेजो बेपत्ता भयो त दाजु आजकल?
होइन, बेपत्ता भन्नु भने यसो अब कहिलेकाहीँ त अब बेपत्ता भइन्छ, यसो हातमुख त जोड्नु पऱ्यो नि है, त्यही भएर हो।
घरमै पुगेको छु म, दाईको व्यस्तता देखेको छु। हो होइन, यो चाहिँ दाईको व्यस्तता छ होइन, पारिवारिक रूपमा पनि अब घरमा।
हजुर हजुर,
दाजु आज अत्यन्त खुसीको खबर, खुसीको कुरा सेयर गर्दैछौँ।
एकदमै हजुर।
माया धराने बेसारपछि माया धराने साबुन उत्पादन भयो त हो दाजु?
अब यो उत्पादनको अहिले उसमा चाहिँ हामीले अहिले नै उत्पादन भन्न मिल्दैन, अहिले ट्रायल चाहिँ हामीले गरिरहेको छौँ होइन।
हजुर हजुर।
यो ट्रायल उत्पादन हो, यसैले उत्पादन चाहिँ भन्न मिल्दैन, तर उत्पादन चाहिँ अब भएको हो भनेर भन्दा भयो होइन।
सुरु भयो। हजुर हजुर।
किनभने यहाँनिर चाहिँ अब इक्विपमेन्टहरू अझ सेटिङ गर्नुपर्छ, यहाँ धेरै कुराको आवश्यक छ होइन।
हजुर
यति नै कुराले सबै कुरा हामीले अब सिधै फटाफट अब प्रोडक्सन भयो है भनेर भन्न मिल्दैन, सकिँदैन यसरी। किनभने यसलाई सेटिङ गर्नुपर्छ, यो मेसिनहरू, यो यसलाई मिक्सचर भन्छ है, त्यहाँबाट त्यो मिलर भयो होइन, मिक्सचर अनि
हजुर हजुर। यहाँ मिक्सचर भयो, यो मिक्सचर भयो। यसले चाहिँ तपाईँको चाहिँ कस्तो भने र मेटेरियललाई मिक्स गर्ने।
र मेटेरियललाई यसमा चाहिँ तपाईँको कलर भयो, के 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 सबै यहाँ मिक्स गर्ने हो।
हजुर, अब त्यहाँबाट चाहिँ
यसमा अब त्यो तपाईँको जुन केमिकलहरू होइन, र मेटेरियलहरू यसमा मिक्स गर्ने हो। यसबाट जान्छ फेरि ऊ त्यसमा है, त्यसमा चाहिँ पेल्ने पुरै मिलिङ गर्ने त्यस मिलर हो।
हजुर हजुर,
त्यहाँबाट जान्छ पाउडर, त्यहाँ पाउडरमा अब त्यहाँबाट गएर चाहिँ प्रोडक्सन सुरु हुने हो।
ओहो,
अब तपाईँले अलिकति अगाडि आउने हो भने म तपाईँलाई बताउँदै जान्छु।
हजुर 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 दाइ,
अब यहाँनिर आउँछ होइन, वास्तवमा यो चाहिँ अहिले म्यानुअली गर्ने भइरहेको छ।
हजुर।
यो म्यानुअली गर्दाखेरि चाहिँ अटोमेटिक हुनुपर्छ।
यो चाहिँ अटोमेटिक हुनुपर्ने खासमा,
यो यसमा चाहिँ कस्तो हुन्छ भने नि, यो चिज त्यसको अगाडि हुनुपर्छ, यो चिज त्यसको अगाडि हुन्छ। यहाँबाट चाहिँ यो सेटिङ होइन, यो फिक्स सेटिङले, तर यहाँ चाहिँ यसरी पाइप लगाइसकेको छ।
फिक्स सेटिङ त होइन नि त यो, अहिले छैन नि।
यो चाहिँ अब यही अनुसारले बस्छ। हेर्नुहोस् पाइप, अब नत्र भने यो पाइप प्लम्बिङ गरिसकेको छ क्या, यसरी नगर्नु पर्थ्यो कि जस्तो लाग्छ मलाई।
ओहो हो
किनभने यसलाई चाहिँ त्यसको नजिक राख्यो भने सिधा यसमा त्यहाँबाट मेटेरियल यहाँ लाउने हो नि त। अब यहाँबाट फेरि यहाँबाट आएकोलाई तल उसबाट चाहिँ हामीले यसलाई चाहिँ उठाउनुपर्छ क्या।
हो हो हो, लिफ्टबाट सिधै माथि। ओहो,
यसलाई उठाएपछि अनि तल यसरी झरेको मेटेरियल चाहिँ हामीले भाँडामा थापेर यतामा लाउने, अथवा त्यसलाई भाँडामा थाप्नुभन्दा अर्को एउटा ऊ हुन्छ क्या, बेल सिस्टमको, त्यसले चाहिँ माथि एकैचोटि मुवा खसाइदिन्छ।
हजुर हजुर
त्यो के अरे त्यो सिस्टमको भयो भने चाहिँ सबै अटोमेटिक सिस्टममा चल्दै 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 आफै चल्दै चल्दै जान्छ क्या।
हजुर,
अब त्यहाँ गयो, त्यहाँ गएपछि यहाँ हिटिङ पनि हुन्छ।
ओहो हो, यहाँ हिटिङ भएर अब जस्तै
यो सबै यहाँ यो आयो, यहाँ आउँछ। अब यहाँबाट चाहिँ तपाईँको
यो साबुन निस्किने चाहिँ यहीँ हो त होइन?
अब यसमा चाहिँ आएर यसमा आउनु पऱ्यो।
हजुर
यो यसमा आइसकेपछि त्यो जुन पेलिएको चिजहरू यसमा आइन्छ मिलरबाट।
हजुर हजुर, यहाँ यहाँ,
यहाँ आएपछि अब यहाँबाट चाहिँ तल जान्छ होइन।
हजुर,
यो अब यसबाट फेरि अब योबाट चाहिँ यहाँ आयो, यो आयो होइन, यहाँबाट यहाँ आएपछि यो चाहिँ डाइसेट हो।
कम्प्रेसर अथवा
यसले चाहिँ कुन सेपको निकाल्ने, कुन टाइपको कस्तो मोडलको त्यसको सेप होइन, यसले चाहिँ हो।
यसले चाहिँ निकाल्ने रहेछ नि त। ओहो,
यो भन्नाले यस्तो मात्रै हो क्या, यस्तो चेन्ज गर्ने हो। यहाँ यो डाइसेट हुन्छ यसलाई, यो डाइसेट चाहिँ यो भित्र हुनुपर्छ यहाँ भित्रबाट, अनि यो यसले लक गर्ने हो, यो लकर
ए हजुर हजुर, तपाईँको हातको देखाउनुहोस् त दाजु अहिले।
हो, यो डाइसेट हो।
ओहो,
अब यो डाइसेट चाहिँ यसरी चाहिँ कसरी हुन्छ भनेर म तपाईँहरूलाई एउटा दिन्छु उदाहरण।
हजुर हजुर,
यो यसमा यो दुईवटा छ नि होइन, यो खाल्टा दुईवटा खाल्टा छ, यता खाल्टा छ, यता खाल्टा छ नि होइन।
ओहो हो हो हो
यो खाल्टा चाहिँ कहाँबाट आयो त भने अब यसमा चाहिँ चारवटा मात्रै छ है त, यसमा चाहिँ छवटा छ, यता पनि छ यता पनि छ।
ओहो ओहो,
अनि यो कस्तो खालको साबुनको सेप निकाल्ने भनेर भन्दाखेरि चाहिँ हाम्रो अलिकति छुट्टै तरिकाको हो कि निकाल्ने हो कि भनेर भन्दाखेरि त्यसरी आफैले मिलाउन सकिन्छ, त्यो डाइसेट चाहिँ चेन्ज गर्ने यो मात्रै।
ए
अनि यो चाहिँ अहिले लन्ड्री सपको चाहिँ लन्ड्री साबुनको चाहिँ मतलब लुगा धुने साबुनको चाहिँ यो यसको त्यो हो, यो डाइसेट हो।
खोजा सेप रहेछ भने अब नुहाउने साबुनको त अर्कै हुनु पर्यो।
तर यो मेटेरियल चाहिँ फेरि लुगा नुहाउने साबुनको हो यो फेरि मेटेरियल चाहिँ।
हजुर
तर अहिले यसमा हामीले नमुना निकाल्नुको लागि मात्रै यो गरेको हो, यो चाहिँ नुहाउने साबुनको मेटेरियल हो। अनि यो चाहिँ अब त्यसरी आउँछ होइन। अब नुहाउने साबुनको लागि निकाल्ने हो भने चाहिँ हामीले यसलाई चेन्ज गरेर तपाईँको लक्स टाइपको होइन, विभिन्न टाइपको साबुनको आकार त आकार पनि अनि त्यसको सेपहरू पनि धेरै खालको हुन्छ नि त, त्यो अनुसारको आफूले चाहे अनुसारको डाई सेट उसबाट निकाल्ने हो, त्यो हुन्छ।
हजुर, अर्कै सेपको। हजुर हजुर,
अनि यो चाहिँ तपाईँको यो लेभलमा आउनुपर्छ क्या, यो लेभलमा आउनुपर्छ।
अनि सिधा आउँछ नि त यो।
यहाँ चाहिँ एउटा टेबल हुनुपर्छ, अनि यहाँबाट आएको यो जुन बार यसरी आउँछ, यस्तो बार आउँछ,
हजुर, ए ए यो
यो यसले उत्पादन गर्ने भनेको यसरी बार त यसरी त आइरहन्छ आइरहन्छ आइरहन्छ।
हजुर, त्यो नजिकै राख्नुपर्ने छ नि त यो।
अनि यो चाहिँ कस्तो हुनुपर्छ भने यहाँ यसरी सिधै आउनुपर्छ। अब यसरी आउँदाखेरि चाहिँ तपाईँको यहाँ ब्लेड छ, यसमा नि ब्लेड छ, दुईपट्टि चाहिँ ब्लेड छ।
हजुर हजुर,
अब यो एक फन्का घुमिसक्दाखेरिको लम्बाइ चाहिँ कति लम्बाइ आउँछ भनेर यसरी हेर्ने हो, कति लम्बाइ आउँछ त्यो लम्बाइ त्यसले टुक्रा बार कटिङ भन्छ यसले चाहिँ, बार कटर यसले यसरी बार छुट्याउँछ होइन।
ए हजुर हजुर,
अब यसरी आइसकेपछि अब यहाँबाट चाहिँ यो चाहिँ पिस कटर, फेरि पिस कटिङमा जान्छ।
यो सानो।
पिस कटिङमा यहाँ यसरी आयो होइन।
हजुर,
यसरी आइसकेपछि अब यसमा चाहिँ तपाईँको तिनवटा चारवटासम्म उता चालु गरेपछि यो अन गरेपछि चाहिँ यो तपाईँको हाम्रो यसलाई चाहिँ के छ भने यो एकबाट अर्को दूरी चाहिँ कति ग्रामसम्मको हामीले निकाल्ने हो।
ए
अब यसको दूरीले चाहिँ हामीलाई त्यो ठिक ठिकको दिन्छ क्या। जस्तै 250 ग्रामको होइन, 250 ग्रामको निकाल्नु पऱ्यो भने यसलाई चेन्ज गर्ने हो, अगाडि पछाडि लामो छोटो पार्ने हो यसलाई।
अनि त्यो अनुसारको यसलाई राखिसकेपछि तपाईँको कुनै 50 रुपियाँको एउटा एक पिसलाई 50 रुपियाँ पर्छ भने कुनै 60 रुपियाँ पिस पनि बेच्नु पर्ला होइन।
हो हो, त्यो अनुसारको साइज हुन्छ,
अब कुनै चाहिँ अलिकति साइज ठुलो बनाएर बेच्नु पर्ला, त्यो अनुसारको कस्तो खालको बेच्ने त्यो अनुसारको यसले चाहिँ मेन्टेन गर्छ।
निर्धारण गर्छ।
यो यसलाई चाहिँ त्यो तरिकाले गर्ने। अनि यहाँबाट चाहिँ पिस कटिङ भइसकेपछि अब यो चाहिँ के कहाँ जान्छ त भने यो सिलर हो, यो सिलर मेसिन हो, सिलर।
यो चाहिँ सिलर अरे दाइ यो।
यसमा चाहिँ तपाईँको प्लास्टिकको रोलहरू बस्छ यो होइन, प्लास्टिकको रोलहरू बस्छ।
हजुर,
यसबाट चाहिँ यसमा आउँछ र यसमा
ए यो त एकदम घुम्ने रहेछ नि त होइन, प्याकिङ हुने, प्याकिङ हुने।
यसमा चाहिँ प्लास्टिक बस्नुपर्छ नि त, यो त घुमिरहनुपर्छ नि त। प्याकिङ यहाँ चाहिँ प्याक गर्छ। अनि यहाँ चाहिँ अब यो पिस यस्तो
ओहो, सपोज यही भनौँ न होइन दाइ।
कटिङ पिस आउँछ होइन, यस्तै हुन्छ।
अह
अब यो यसमा चाहिँ तपाईँको के हुन्छ त भने यस्तै यस्तै हुन्छ क्या, यो यही हो।
हजुर
यही भइसकेपछि यसमा चाहिँ तपाईँको आफू अटोमेटिक यसले चाहिँ प्याक गर्दै प्याक गर्दै प्याक गर्दै प्याक गर्दै जान्छ। यो यसले सिल गर्छ क्या, यो हिटर यसमै हुन्छ क्या यो।
हजुर, ओहो ओहो
अनि यसरी पुरा प्लास्टिकमा प्याक हुन्छ। अब प्लास्टिकमा प्याक भइसकेपछि अब त्यसलाई चाहिँ कहाँ लाने त भने कार्टुनमा प्याक गर्ने। अब फेरि कार्टुनमा प्याक गरिसकेपछि त्यसलाई चाहिँ टेबलमा प्याक गर्ने। यो त यहाँ त सबै टेबलै टेबल चाहिन्छ, वर्किङ टेबल चाहिन्छ।
है,
अनि त्यसपछि त्यो त्यसरी उ गरिसकेपछि अब स्टोर गर्ने, अब स्टोर गरिसकेपछि त्यसलाई चाहिँ मार्केटिङ गर्ने, त्योसम्मको सबै व्यवस्थापन हुनुपर्छ।
हो हो हो
सेटिङ भइसकेपछि अनि चाहिँ हामीले प्रडक्सन धमाधम गर्दाखेरि हुन्छ। अनि त्योसम्म हामीले गर्ने हो। र यो कार्यको अहिले चाहिँ यो चाहिँ अब इन्स्टलेसन अब भनौँ न नर्मली इन्स्टलेसन भएको छ। यसलाई केही भोलि पर्सि आफूले चाहे जस्तो गरेर यसलाई चाहिँ मोडिफिकेसन गर्नु पनि सकिन्छ। र त्यो जति हामीले सजिलो तरिकाले मोडिफिकेसन गरेर जुन तरिकाले राख्यो त्यति नै मेन पावर अलिकति कम्ती लाग्ने पनि हुन्छ नि। अटोमेटिक त्यो मेसिनले नै अराउँछ क्या मान्छेलाई चाहिँ, यो कामपछि त्यो काम, त्यो कामपछि त्यो काम भन्ने कुरो चाहिँ मान्छेलाई चाहिँ आफ्नो आफ्नो काम चाहिँ यो फल्नाले यो गर्ने, त्यो ढिस्काले यो गर्ने भनेर ऊ लगाइसकेपछि चाहिँ आफै यहाँ बस्ने र के अरे मोबाइल हेर्ने र काम गर्ने भन्ने चाहिँ यो मेसिनले नै अराउँछ क्या।
है।
त्यही भएर यो मेसिनको पुरा सेटिङ मिलाउनुपर्छ।
दाजु, अब एक प्रकारले हजुर स्थानीय सरकार धरानमा अब उत्पादनमा लाग्यो होइन, यो बारेमा माया धराने बेसार उत्पादन सुरु भयो।
हजुर हजुर
माया धराने बेसार उत्पादन हुँदाखेरि जुन यसलाई झन् सकारात्मक रूपमा लिएर चाहिँ यसलाई अह आफ्नो ठाउँमा उत्पादन भयो, स्थानीय सरकार उत्पादनमा अगाडि बढ्यो भन्नुपर्नेमा कता कता गलत अस्वस्थ तरिकाले आलोचना भयो नि दाइ, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो भनेको त यस्तो, त्यो चाहिँ कस्तो भने आलोचना त्यसरी हुनु भनेको चाहिँ अब मान्छेमा सबै सयको सय नै सन्तुष्ट कुनै पनि कुरामा, कसै पनि कुनै पनि पार्टीमा, कुनै पनि सङ्घ संस्थामा, कुनै पनि कम्युनिटीमा त्यो हुँदैन।
हजुर हजुर
सबै सयको सय नै त्यो सपोर्टर मात्रै, त्यो के अरे भनौँ न समर्थक मात्रै भनेर हुँदैन। कोही आलोचक हुन्छ अनि विरोधी पनि हुन्छ है। समर्थक, आलोचक र विरोधी तिन स्टेपमा रहन्छ। त्यो तिन स्टेपको मान्छेहरूमा चाहिँ आलोचकले चाहिँ आफूलाई सुधार गर्ने पक्षको पनि हुन्छ होइन, जबकि त्यो विरोधी चाहिँ अब त्यो चाहिँ पुरै विरोध गर्ने, उसले राम्रो गरे नि हुँदैन, नराम्रो गरे नि हुँदैन, ऊ चाहिँ विरोधको विरोधको विरोधकै उसमा चाहिँ उभिने खालको हो।
हजुर,
त्यो भएर त्यो यस्तो खालको त भइरहन्छ। तर समग्रमा हामीले के हेर्नुपर्छ, के बुझ्नुपर्छ भने जनताले बुझिरहेको हुन्छ। त्यो दुईजनाले त्यो भनेर त केही पनि फरक पर्नेवाला छैन। तर धरानमा परिवर्तन के हुँदैछ त, के कस्तो खालको काम चाहिँ हुँदैछ त भन्ने कुरा त समग्र रूपमा बाहिरको मान्छेले नै आएर देखिरहेको छ। अब अहिले बेसार फ्याक्ट्रीको उसमा पनि त्यसमा चाहिँ भाउमा पनि धेरै महँगो भयो, अनि के अरे हर्क साम्पाङको फोटो राखियो है, यो सबै विभिन्न खालको कुराहरू त्यसमा त आइरहेको छ नि।
हो
तर ती कुरामा चाहिँ त्यस्तो खालको कुरा आउँदाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ र हामीले कसरी बुझाउनुपर्छ भने यो भिजन होइन अथवा आदेश आज्ञा कहाँबाट भयो त होइन, यहाँको स्थानीय सरकार को हुनुहुन्छ त अहिले भने हर्क साम्पाङ हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङ हुनुहुन्छ भने उहाँको भिजन र उहाँको आज्ञाबाट यो सबै कुरा चाहिँ निर्माण र यो काम चाहिँ भएको हो नि त। भनेपछि अब कसको फोटो चाहिँ राख्ने? अब त्यसमा फोटो राख्नुको लागि के काठमाडौँको मेयरको राख्ने हो त? काठमाडौँको मेयरले गरेको हो त? उहाँको भिजन हो त?
केपी ओलीको राख्नुपर्ने हो त?
उहाँको चाहिँ जसले भिजन उहाँले ल्याउनु भयो नि त, उहाँकै फोटो राख्नु त स्वाभाविक हो नि त। अनि यो एउटा अभियानको क्रममा नेपाललाई चाहिँ एउटा विकासमा ल्याउने अभियान पो त यो त। त्यो भएकोले गर्दाखेरि अब यसरी नै अरू ठाउँमा पनि, अरू नगरले पनि, अरू गाउँपालिकाले पनि यसरी नै सिक्दै जानुपर्छ र यो अभियान चलाएको यो एउटा अरूलाई शिक्षा दिने, एउटा सन्देश दिने राम्रो खालको सन्देश दिने, विकासको उसमा चाहिँ रोजगारको लागि चाहिँ राम्रो सन्देश दिने एउटा नमुना यहाँ हाम्रो धरानबाट चाहिँ यस्तो खालको हुँदैछ भने अब उहाँको फोटो राख्ने कि नराख्ने भन्ने कुरा पनि हुन्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि उहाँको फोटो राख्नु स्वाभाविक छ। उहाँ त्यहाँ चाहिँ त्यो ढुङ्गा उचालेको फोटो, त्यो श्रमदानको फोटो, त्यो कन्सेप्ट पनि फर्स्टमा मैले कन्सेप्ट त्यो जुन माथि श्रम संस्कृति पार्कमा चाहिँ त्यहाँ हाइड्रो पार्क बनाउँदाखेरि त्यो शिलालेखमा चाहिँ बिचमा चाहिँ त्यो ढुङ्गा बोकेको फोटो चाहिँ त्यसमा मैले उ गरेको छु, प्रिन्ट गरेको छु क्या, त्यहाँ बनाउन लगाएको छु।
श्रमदान गरिरहेको फोटो, हजुर, हाइड्रो पावर, हो हो हो
त्यो त्यहाँबाट चाहिँ यो सबै ठाउँमा चाहिँ श्रम गरेको एउटा लोगो चाहिँ जस्तै त्यो ढुङ्गा बोकेको लोगो भएको छ र त्यो चाहिँ अहिले सबै ठाउँमा अहिले राखिएको छ। र त्यसरी राख्नु उहाँलाई त्यसरी फोटो बनाएर राख्नु स्वाभाविक हो, किनभने भिजन एउटा परिवर्तन कसले ल्यायो अथवा कसले चाहिँ यो गर्दैछ त भन्ने कुरा चाहिँ त्यहाँबाट आउँछ नि त। यदि कुनै पनि कानुन संविधान दिँदैन भने कसरी दिँदैन त, त्यो कानुन त त्यसमा के छ त भन्ने कुरा त उहाँले पनि त्यो हेर्नुपर्छ होला नि त होइन।
हो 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 हो
त यदि दिन्छ भने उहाँ त भिजनकर्ता हो नि त, भिजनकर्ताको फोटो ल्याउनु स्वाभाविक छ।
हो हो
अर्को कुरा महँगो र सस्तो भन्ने कुरा बेसारको बारेमा के छ भने महँगो छ, ठिक छ, त्यो महँगो भएर के छ भने क्वालिटीको छ। अरू बेसार 2 प्याकेट चलाउँदाखेरि त्यो एक प्याकेटले पुग्छ भने अब त्यसलाई डबल कम्पेयर गर्दाखेरि अर्को महँगो कि यो महँगो त त्यहाँबाट हेर्नुपर्छ क्या। क्वालिटीले गर्दाखेरि अर्को 2 प्याकेटको 1 केजीको काम आधा केजीले गर्छ भने अर्को चाहिँ 1 केजीको मूल्य चाहिँ 1000 रुपियाँ पर्छ भने यसको मूल्य चाहिँ 800 पर्छ भने यो महँगो भयो कि त्यो भयो त होइन।
हो
क्वालिटीले गर्दाखेरि यही पनि यो सस्तो भयो क्या। हेर्दाखेरि अहिले त महँगो जस्तो देखिन्छ, तर क्वालिटी गर्दाखेरि थोरै थोरै मात्राले यो पुग्छ र राम्रो पनि हुन्छ भने यो सस्तो हो। यो धराने माया धराने बेसारको मूल्य चाहिँ सस्तो हो क्या।
हो।
मूल्य यो त्यो आधारमा हामीले हेर्नुपर्छ क्या, क्वालिटीको आधारमा हेर्नुपर्छ।
तर एउटा कुरा चाहिँ प्याकेजिङकै कुरा गर्दाखेरि पनि नि अरू नर्मल प्लास्टिकमा चाहिँ बत्तीले डढाएर प्याकिङ गर्नु र यो एउटा
हजुर हजुर, यसलाई चाहिँ सिलरमा, यसमा चाहिँ 3 लेयरको प्लास्टिक अथवा 2 लेयरको प्लास्टिक छ होइन।
हजुर,
यसमा चाहिँ मोइस्चर भन्ने कुरो चाहिँ भित्र जानै सक्दैन। यो वेदर प्रुफ प्लास्टिक हो, वेदर प्रुफ प्याकिङ सिस्टमको हो यो।
ओहो, हजुर,
त्यो भएकोले गर्दाखेरि वेदरले पनि बाहिरको क्लाइमेटले केही पनि असर गर्दैन क्या, यसलाई त्यति छिट्टै ड्यामेज गर्ने सम्भावना पनि हुँदैन। र यसको अरू नर्मल प्याकेजिङमा जस्तै 1 वर्षको त्यसको एक्सपायरी डेट राखिन्छ भने यसलाई त 2 वर्ष राख्दा नि हुन्छ, तर यो आधिकारिक रूपमा हामीले भन्न मिल्दैन होइन।
हो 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 हो,
त्यो चाहिँ अब फुड टेक्नोलोजीबाट नै त्यो हो।
हजुर, खाद्य तथा गुण नियन्त्रणले निर्धारण गरेको कुरा हो
तर यसको क्वालिटीमा धेरै राम्रो छ क्या। त्यो क्वालिटीको आधारमा हेर्ने हो भने यो माया के अरे धराने बेसार चाहिँ एकदमै सस्तोमा छ है।
धराने। अब दाइ दुईटा उत्पादन धरान उपमहानगरपालिकाले सुरु गर्यो, साबुन र बेसार।
हजुर हजुर
अब बेसार यति लोकप्रिय भयो, यति चाहिँ एउटा चाहिँ डिमान्ड बढ्यो है, उपभोक्ताको माग धान्नु पनि अझै गाह्रो गाह्रो छ होइन।
हजुर हजुर हजुर,
यो माया धराने साबुनको डिमान्ड कतिको आउला?
यो पनि पक्कै पनि हुन्छ। किनभने यसमा चाहिँ के छ भने अहिले खुट्टा तान्ने थोरै छन्, विकास र यस्तो खालको कुरामा चाहिँ यो हुनुपर्छ भन्ने खालको समर्थक धेरै छन् क्या।
हो,
त्यो भएकोले गर्दाखेरि ती समर्थकले त पक्कै पनि यो त लिन्छ नि त, समर्थकको लागि त यो त चिज हो नि त।
लिन्छ। ओहो,
त्यो भएकोले गर्दाखेरि यो पनि बिक्छ, यो पनि हुन्छ, त्यस्तै मार्केटिङ हुन्छ, यसको पनि कुनै कमी हुँदैन।
यसको पनि यसको राम्रै ब्रान्डिङ छ होइन।
हजुर, तर हामीले मार्केटिङ त्यसै हुन्छ, त्यो एउटा हाम्रो भाइरल भएर पनि हाम्रो अभियानको कारणले पनि हुन्छ भनेर हामी त्यसमा पछाडि लाग्नु हुँदैन।
ओहो,
हामी मेटेरियललाई चाहिँ एकदमै क्वालिटीमा चाहिँ राम्रो गुणयुक्त चाहिँ हामीले बनाउनुपर्छ। जब हामी यो गुणयुक्त बनाउँछौँ अनि उपभोक्ताले यसको गुणलाई चाहिँ थाहा पाएर त्यसको गुण अनुसारले चाहिँ उसले चाहिँ यसलाई खरिद गरेर उपभोग गर्ने हो। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले प्रोडक्सन गर्दाखेरि चाहिँ यसलाई चाहिँ क्वालिटी मेन्टेन गरेर गर्नुपर्छ। त्यो गऱ्यो भने पक्कै पनि यो हुन्छ, बिक्छ, किन बिक्दैन?
तर एउटा कस्तो दाइ फेरि अब यो यति राम्रो उत्पादन सुरु हुँदैछ, यसलाई पनि फेरि भोलि चाहिँ त्यही त हो नि आलोचना होइन दाइ?
यहाँको ठाउँ यहाँ। हजुर हजुर, होइन, आलोचना स्वाभाविक हो। आलोचनाले नि एउटा के हुन्छ भने मान्छेले सुधार गर्ने एउटा मौका पाउँछ, तर आलोचना नै सबै तगारो के अरे तगारो लाग्ने कुरा हो भनेर चाहिँ भन्न सकिँदैन। त्यो आलोचक भने के, त्यो चाहिँ के हो, आलोचना भने त नर्मली एउटा मान्छेलाई इम्प्रुभ गर्ने एउटा सुधारिने एउटा ऊ सन्देश हो, त्यो सुझाव हो होइन। तर विरोधी अभिव्यक्तिहरू चाहिँ त्यो चाहिँ विरोधी एकदमै त्यो चाहिँ नेगेटिभ नै भयो।
त्यो चाहिँ नकारात्मक नै भयो, त्यो चाहिँ त्यसलाई चाहिँ कहिले पनि हामीले सुधार्न सकिँदैन। तर आलोचकको कुरा भनेको चाहिँ राम्रो कुरा हो, आलोचना त आउनै पर्छ, आलोचना त राम्रो कुरा हो नि त।
हो
आलोचनाले चाहिँ के गर्छ भने यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यसमा आउँछ भने विरोधीले चाहिँ के गर्छ भने त्यो हुँदै नहुनु पर्ने कुरा चाहिँ यहाँ आयो भनेको चाहिँ त्यो चाहिँ 100% उसले चाहिँ विरोधको कुरामा गरेको छ, त्यो चाहिँ विरोधी हो, त्यो चाहिँ ऊ चाहिँ विकास विरोधी हो क्या।
हजुर हजुर।
विकास विरोधी भएपछि उसलाई जनताले नै जवाब दिनेछ, समयले जवाब दिनेछ, आफै लज्जित हुनेछ समयमा। र यस्तो खालको विकास हामीले चाहिँ गर्दै जानुपर्छ, हुँदै जान्छ। यो आफै आफ्नै रफ्तारमा जाँदै गर्छ, कुनै पनि विरोधले यो रोकिनेवाला पनि छैन र रोकिनु पनि हुँदैन पनि, रोक्दैन पनि त्यो हो।
अब एउटा कुरा कस्तो भने नि तर्क दाइ, अब तपाईँ मेयर साहबको सुरुको अभियानदेखि हुनुहुन्छ है, र अब पछिल्लो समय दाइको म घरमै पुगेको छु, दाइ अत्यन्त व्यस्त, त्यत्रो व्यापार व्यवसाय चलाउनु छ र उब्रेको टाइममा अभियानमा निस्किनुहुन्छ, तर पहिलो कुरो त आफू पनि बाँच्नु पर्यो भन्ने तपाईँको कुरा।
हजुर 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 हजुर
एउटा मेयर साहबको भिजनमा प्रविधि, संस्कृति र प्रकृति, यो तिनवटा कुरालाई उहाँले गर्नुभएको छ।
प्रकृति,
सुरुमा मेयर साहब निर्वाचित भएपछि प्रविधिकै कुरा गर्दा तपाईँसँग प्रविधिकै कुरा गर्नु मन पऱ्यो क्या दाइ।
हजुर
सबभन्दा पहिला श्रमदान, श्रम अभियान र खानेपानीको अभियान त चलिरहेको थियो।
हजुर
पहिलो hydro power, micro mini micro hydro power सर्दुमा बन्यो तपाईँको नेतृत्वमा है।
हजुर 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 हजुर
त्यस पछाडि सर्दु हाइड्रो पावर, त्योभन्दा अगाडि विन्ड टर्बाइन, तिनवटा प्रविधिको काम पछाडि अहिले दुईवटा फेरि थपियो है दाइ, बेसार उद्योग र साबुन उद्योग।
हजुर विन्ड टर्बाइन, हजुर हजुर साबुन, हजुर।
यसलाई कसरी लिनुहुन्छ दाइ?
यो चाहिँ एक हो उहाँको यो भिजन भनेको चाहिँ उहाँले जुन प्रकृति, प्रविधि, संस्कृति यो कुरालाई जोडेको चाहिँ कसरी हामीले बुझ्नुपर्छ भने प्रकृतिलाई हामीले यदि हामीले त्यसलाई चाहिँ सदुपयोग गर्नु सकेनौँ भने हामी मानव भएर जन्मेर हामीले उपभोग गर्नुलाई यो चाहिँ सृष्टिकर्ताले चाहिँ दिनुभएको हो नि त होइन।
संस्कृति। हजुर।
त्यो भएर त्यसलाई सदुपयोग गर्नु पर्यो, त्यो सही तरिकाबाट, गलत तरिकाबाट होइन, दुरुपयोग होइन, सदुपयोग चाहिँ यसलाई गर्नु पर्यो प्रकृतिलाई। त्यसको आधारमा चाहिँ हामीहरू अगाडि बढ्नु पर्यो यो प्रकृतिको रूपमा। अब प्रविधि भनेर चाहिँ प्रविधिको एउटा उसमा चाहिँ हामी त्यो पक्षमा हुन्छौँ कि हाम्रो कुनै पनि तरिकाको प्राविधिक तरिकाबाट चाहिँ अगाडि बढ्दाखेरि सबै कुरा चाहिँ त्यसबाट छर्लङ्ग हुने कुराहरू, जस्तै बन्ने कुराहरू, निर्माणको कुराहरू भयो, हरेक कुराहरू चाहिँ विकासको कुराहरू भयो, यी चाहिँ प्रकृति के अरे प्राविधिकको उसमा आउँछ। अब अर्को संस्कृतिको कुरामा चाहिँ त्यो चाहिँ मानिसको जात जातिसँग जोडिएको कुराहरू आउँछ। त्यो भएकोले गर्दाखेरि यी सबै कुरालाई अब प्रकृतिदेखि विकास र विकासदेखि मानिसको चालचलन संस्कृतिसम्म जोडिएको भयो नि त। त्यो भएकोले गर्दा योभन्दा फाल्टु अर्को के छ र संसारमा छ र यो तिनवटा कुरा छ नि त, विशेष गरेर त तिनवटा कुरा छ नि, यसैबाट छुटेको त कुरा हो, अरू भन्ने कुरा त होइन। त्यो भएकोले गर्दाखेरि यी तिनवटा कुरालाई चाहिँ हामीले राम्रोसँगले सदुपयोग गरेर जगेर्ना गर्न सक्यौँ भने विकास र यसलाई चाहिँ राम्रोसँगले परिवर्तन गर्दै विकासको उसमा चाहिँ परिवर्तन गर्दै लग्यौँ भने यही नै समृद्धिको एउटा कारण चाहिँ बन्छ।
अब अर्को कुरा दाइ, प्रविधिको कुरासँगै जोड्छु तपाईँलाई होइन।
हजुर हजुर
खास गरेर अहिले बर्खायामको 5-6 महिना त पानी खोलामा हुन्छ।
हजुर
त्यो खोलामा चाहिँ जुन हाइड्रोहरू लगायतको जुन खालको प्रविधिलाई चाहिँ प्रयोग गरेर आत्मनिर्भर पनि त हुन सकिन्छ नि होइन र?
हजुर हजुर
तर पहिला यो स्थानीय सरकारले यो गरेन। र अर्को कुरा भनेको स्थानीय सरकारले यी यस्ता खालका उत्पादनसँग जोडिँदाखेरि चाहिँ विधि र प्रक्रियामा निकै झन्झटिलो हुन्छ अरे। जस्तै बेसार उद्योग सञ्चालन गर्न निकै समस्या भयो, अब साबुन उद्योगमा पनि यसलाई बजारमा ल्याउनु अर्को खालको समस्या होला।
हजुर।
यो यसरी हुँदाखेरि चाहिँ बेस समृद्ध हुन्छ।
यो यस्तो हुन्छ। अनि यो हामीले यसमा कसरी चाहिँ हामीले हेर्नुपर्छ भने समृद्ध बनाउनुको लागि जब हामीले विकासको एउटा कारणकै बाधक बनेर बस्छौँ भने त समृद्धिको सपना नदेखे नि हुन्छ क्या। त्यो
जस्तै स्वदेशी उत्पादनलाई बढुवा र प्रवर्धन गर्नुको साटो, जस्तै अहिले मुस्ताङ गाडी बन्द भयो है, मुस्ताङ म्याक्स होइन, अरू नेपालमा उत्पादन हुनेहरू अरू विदेशी कम्पनीले बन्द गरायो नि त।
हजुर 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 हजुर
अब यो धरानमै साबुन उत्पादन हुन्छ, पर डे 5 टन उत्पादन क्षमता राख्ने यो उद्योग, यो उद्योगले त धरान धानेर पनि बाहिर निकासी हुने हो नि त होइन।
हजुर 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 त्यसलाई गर्नुपर्छ।
तर अब
त्यो अनुसारको प्रोडक्सन चाहिँ हामीले यहाँ त्यो क्षमताको चाहिँ यो सबै हामीले चाहिँ इस्टाब्लिस गर्नुपर्छ।
है, अब यसमा पनि कति झन्झटिलो प्रक्रियाहरू ल्याउलान्, अरू प्रतिस्पर्धी उत्पादनहरूसँग साबुन उद्योगहरूले नै गर्लान्, त्यो पनि हुनसक्छ नि होइन र?
हजुर अनि त्यो त हजुर अनि त्यो भन्ने कुरो त यस्तो हो, आफूले व्यक्तिगत पेसाको रूपमा चाहिँ कसैले त्यस्तो खालको गर्छ भने उहाँहरूलाई पनि हामीले नराम्रो नकारात्मक हामीले सोच्नु हुँदैन। उहाँको पनि आफ्नो जीविकोपार्जनको लागि केही व्यवसाय गर्छ भने त्यो राम्रो कुरा हो नि। व्यवसाय र हाम्रो उसले गर्दा त हामीले रोजगार यहाँ के अरे हाम्रो नेपालमा रोजगार ऊ भइरहेको छ, रोजगारहीन भइरहेको छ। र यसरी नै व्यवसाय यसरी मौलिने हो भने त घर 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 प्रत्येकको उसमा हो भने त त्यो मान्छेले अरू ठाउँमा के अरे जागिर नोकरी खोज्ने ऊ त उसले आफ्नै घरमा पाइरहेको छ त, त्यो पनि हाम्रो लागि त राम्रो कुरा हो नि त। उसले के गरेको हुन्छ भने आर्थिक कुराहरूलाई चाहिँ उसले चाहिँ कभर गरेको छ नि त। त्यो चाहिँ यहाँ त्यो आर्थिक उसले कभर गरेको खण्डमा चाहिँ के हुन्छ भने आर्थिक यहीँ नै हाम्रो धरान अथवा नेपालमा त रह्यो नि त। त्यो भएर हाम्रो रेमिटेन्सको उसमा हेर्ने हो भने पनि आर्थिक उन्नतिको उसमा चाहिँ हामीले हेर्नुपर्छ क्या त्यस्तो कुरालाई। र यो हाम्रो धरानको अरूले गर्यो भन्दैमा, अरूले भयो भन्दैमा हाम्रो धरान चाहिँ सबै जिरोमा जाने कुरा हुँदैन।
हजुर।
र अरूले विरोध गर्यो भन्दैमा यसलाई चाहिँ हामीले ताला चाबी राखेर राख्ने कुरा पनि हुँदैन। अबको पिँढीले त बुझ्ने कुरा हो क्या, यो अबको पिँढीलाई चाहिँ यसले चाहिँ के गरेको छ भनेको त नमुना त सबै कुरा बुझेको हुन्छ।
ओहो
त्यही भएर चाहिँ अहिले के छ भने अब यो अभियान अथवा यो टिम चाहिँ अब अगाडि बढ्छ, यो चाहिँ अब जनताको लोकप्रिय हुने भयो, त्यो भएकोले गर्दाखेरि हामीले विरोध नगरी हुँदैन भन्ने मनस्थितिले मात्रै विरोध गरेको हो क्या।
ओहो
वास्तवमा यो सकारात्मक तरिकाले सकारात्मक चस्मा लाएर हेर्ने हो भने चाहिँ नि सबै राम्रो छ क्या। यहाँ पर्दामा राम्रो देखिनु पर्ने हो वास्तवमा, तर त्यो पर्दामा राम्रो देखिएन भने चाहिँ भित्र राम्रो आँखा राम्रो छैन भने त्यो पर्दामा राम्रो देखेन नि त होइन।
ओहो
त्यो भएकोले गर्दाखेरि पहिले आफू राम्रो हुनुपर्छ, आफ्नो आँखा राम्रो हुनुपर्छ, अनि मात्रै पर्दामा चाहिँ राम्रो सिन देखिन्छ।
हो
त्यो सिनारियो त्यो सिन चाहिँ यहाँ भइरहेको छ, त्यो त्यस्तो चाहिँ यहाँ हुनुपर्छ र यो कन्टिन्यू निरन्तर रूपमा यो बढेको हुनुपर्छ।
हो
र यस्तो खालको विकासको कुराहरू चाहिँ यसरी नै बढ्दै गएर अनि मात्रै हाम्रो देशलाई समृद्ध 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 भनेको चाहिँ अर्थ चाहिँ के हो? जसले विरोध गरिरहेको छ, जसलाई चाहिँ विकासको एउटा केही नामै थाहा छैन उसले चाहिँ समृद्धि खोजिरहेको हुन्छ भने त उसलाई चाहिँ समृद्धि भनेको त्यो नाम चाहिँ कसले दियो होला, कसले सिकायो होला जस्तो लाग्छ क्या। त्यो भएकोले गर्दाखेरि यी विकासहरूबाट चाहिँ समृद्धि हुने हो नि त। समृद्धि एकैचोटि माथिबाट के अरे त्यो के भन्छ यो असिना खसे जस्तो त हुँदैन होला, वज्र खसे जस्तो त हुँदैन होला। यसलाई पनि केहीको आधारमा चाहिँ केही त्यसको आधारबाट त्यो उठ्ने हो, हुने हो। त्यो भएकोले गर्दाखेरि यस्तो चाहिँ हुनुपर्ने हो। र उहाँहरूले जतिजनाले यसरी जतिले विरोध गर्दै हुनुहुन्छ नि, उहाँहरूले आफ्नो आँखा अथवा हृदय चाहिँ उहाँहरूको त्यो धमिलो भएकोले गर्दाखेरि धमिलो देखेको छ क्या बाहिर। त्यो भएकोले गर्दाखेरि यो समृद्धि र विकासको कुरामा हामीले त्यसो गर्नु हुँदैन।
हो
यसले चाहिँ अब के छ भने रोजगारको कुरा ल्याउँछ, प्रोडक्सन, अब यसले चाहिँ यो धरानमा चाहिँ आर्थिक भित्राउने कुराहरू ल्याउँछ। अब यसलाई यसरी नै हामीले मजाले क्वालिटी मेन्टेन गर्दै जाने भने हामीले अरू ठाउँमा अरू नगरमा त्यसो गर्दै गयो भने भावी हामीले अन्तर्राष्ट्रिय उसमा पनि हामीले काम गर्न सक्छौँ कि त्यो पनि हामीले लक्ष्य राख्नुपर्छ नि त। त्यो स्तरमा पनि हामीले लक्ष्य राखेर काम गर्नुपर्छ। त्यसरी गऱ्यो भने त अझै झन् हामीले रेमिटेन्स भित्राउने हामीले काम गर्छौँ भने त्यो देशको लागि के भयो त भने राम्रो समितिको कुरा भयो नि त।
हजुर। अब दाइ अन्तिममा तपाईँसँग मैले के भने मेयर हर्क साम्पाङको 3 वर्षको कार्यकालमा यति काम भएको छ, थुप्रै अब्सटेकलहरू नआएका हुनन्, आएकै हुन् होइन।
हजुर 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 हजुर।
यो बाँकी रहेको उहाँको कार्यकालमा कति काम होला भन्नुहुन्छ तपाईँ?
अब यो के छ भने उहाँको उसमा अब हुँदै गर्ने र सुरु गर्दै गर्ने काम पनि अब सुरु गर्दै गरिरहेको छैन। तर उहाँको चाहिँ अब पहिलेको जुन भिजन उहाँले उ गर्नु भएको छ नि त्यसले पुरा गर्नको लागि नि यो त अझै 2 वर्ष त त्यत्तिकै लाग्छ पनि होइन। भिजनहरू कतिपय अब एउटा खानेपानीको कुरामा चाहिँ अब उहाँहरू चाहिँ कतिचोटि काठमाडौँ गइसक्नुभयो है, त्यो उसमा चाहिँ राष्ट्रिय बजेटको उसमा चाहिँ उहाँहरूलाई यहाँ धरानलाई चाहिँ त्यो बजेट दिएको छैन। यसपालि अब बजेट दिएको छ यो भन्ने ठाउँ यो भन्ने कुरामा चाहिँ म गइनँ है। र अब यस्तै खालको कुराहरूमा चाहिँ कतिपय कुराहरू अब आउने भिजन पनि उहाँसँग छ होइन। उहाँले अझै अलरेडी स्ट्याटस पनि लाउँदै हुनुहुन्छ। यस्तै खालको काम गर्दै जानु भने त यहाँ त हामीले त उद्योगै उद्योग बनाउन सक्छौँ होला नि त।
है।
त्यो गर्दा चाहिँ सही त अब त्यो त 2 वर्ष नै काफी त छैन, आउने समय पनि चाहिन्छ। त्यो भन्दाखेरि उहाँको जस्तो भिजन भएको मान्छे चाहिँ फेरि आउँदाखेरि चाहिन्छ नै।
हस् दाजु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद। हजुर,
दर्शक महानुभाव, हाम्रो माया धराने साबुन उद्योगभित्र आज तर्क मगर दाईलाई भेटेँ।
बन्द गर्ने भाइ, चाबी तपाईँसँग छ होला है। यसमा नि यो तपाईँले यही मेसिनले तपाईँले भिटाउनुहोस्, यही मेसिनले भिटाउनुहोस्, फेरि उलाउनुहोस् होइन।
दाईसँग मैले कुराकानी गरेँ, अत्यन्त गजबको कुराकानी भयो। कस्तो लाग्यो आजको यो हाम्रो विषय र प्रसङ्ग? यो विषयमा आफ्नो भनाइ र कमेन्टहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु।
अनि यो पकाउने अहिले पकाउनु पर्दैन, तपाईँले सिधै यसमा प्रडक्टमा लगाएर गर्दा पनि।
हवस् त, नमस्कार, जय।